सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 11 र 12 अन्तर्गतको सानोठिमी भक्तपुरले चाहिँ पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीहरूलाई कक्षा 11 र 12 को परीक्षामा चाहिँ आवेदन फारम भर्नको लागि महत्त्वपूर्ण एउटा अवसर प्रदान गरेको छ, जुन 25 वर्ष अघि है 2056 सालदेखिका परीक्षार्थीहरू जसले चाहिँ 25 वर्ष अघि कक्षा 11 वा 12 कक्षा चाहिँ 12 कक्षामा चाहिँ जुन परीक्षा दिएर फेल हुनुभएकाहरू अथवा कम नम्बर ल्याउनु भएकाहरू है, ग्रेड कम आएकाहरूले चाहिँ सो ग्रेड बढाउनको लागि चाहिँ यो एकचोटि अन्तिम मौकाको रूपमा चाहिँ यो सूचना प्रकाशित भएको छ। कसरी एक्जाम एप्लिकेसन फर्म कक्षा 11 र 12 फेल भएकाहरू जुन 25 वर्ष अघि फेल भएकाहरूले कसरी फारम भर्ने सम्पूर्ण जानकारी मैले यहाँ लिएर आएको छु। महत्त्वपूर्ण जानकारी रहेको छ यो। 25 वर्ष अघि है, आजभन्दा 2056 सालदेखि है, 2056 सालदेखि जो कक्षा 11 र 12 परीक्षामा सामेल हुनुभएको छ उहाँहरूको नम्बर बढाउनको लागि, ग्रेडहरू बढाउनको लागि, फेल भएको छ भने पास हुनको लागि यो परीक्षा चाहिँ अन्तिम एउटा मौका परीक्षा रहेको छ जुन राष्ट्रिय परीक्षा बोर्डले दिएको। यसको फारमहरू कसरी भर्ने सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई लिएर आएको छु। कक्षा 11 र 12 पास हुनको लागि एउटा अन्तिम मौका परीक्षाको फारम खुलेको छ। र कक्षा 12 को रजिस्ट्रेसन, जुन कक्षा 12 को कुनै परीक्षार्थीले यदि परीक्षा दिन चाहेमा, यदि कुनै फेल भएको विषयमा पास हुन चाहेमा अथवा फेल भएका जुन फ्याकल्टीहरूमा आफ्नो ग्रेड वृद्धि गर्न चाहेमा चाहिँ सुरुका जुन रजिस्ट्रेसन नम्बर चाहिँ कक्षा 12 को हकमा पनि सुरुको दुई अङ्क 56 वा सोभन्दा बढी र 77 वा सोभन्दा कम हुनुपर्नेछ भनेको छ। भनेपछि जुन 2056 सालदेखि चाहिँ परीक्षामा जुन रजिस्ट्रेसन नम्बर कायम भएका र 2077सम्म चाहिँ वा सोभन्दा कमले चाहिँ कक्षा 12 को लागि चाहिँ परीक्षा आवेदन फारम चाहिँ उहाँहरूले भर्न पाउनुहुनेछ। र कक्षा 11 कक्षाको लागि पनि 56 वा सोभन्दा बढी वा 76 वा सोभन्दा कम भएकालाई चाहिँ अन्तिम एकपटकको लागि मौका भनेर यो सूचना प्रकाशित भएको छ है। रजिस्ट्रेसनको नम्बर अगाडिको 56 है, जस्तो 56बाट सुरु हुनु पर्यो अथवा 76सम्म टुङ्गिनु पर्यो है, 76सम्म। जस्तो रजिस्ट्रेसन नम्बर 9-10 नम्बरको हुन्छ 56 01 होइन, जस्तो यो 56 भनेको सुरुको साल भयो, त्यसपछि डिस्ट्रिक्ट कोडहरू हुन्छ होइन, त्यसपछि स्कुल कोडहरू हुन्छ, अनि त्यो त्यसै गरी फेरि फ्याकल्टी कोडहरू हुन्छ, अनि त्यसपछि बल्ल विद्यार्थीको चाहिँ नम्बर हुन्छ होइन। सुरुको 56 चाहिँ इयर रहेको छ है, इयर यो चाहिँ तपाईँहरूको कायम हुनुपर्ने चाहिँ जुन सुरुको दुई अङ्क 56देखि 76सम्मकोले। र यहाँ भनिएको छ 2056 साल यता भर्ना भएर फेल भएका है, 2056 साल यता भर्ना भएर फेल भएका, अनुपस्थित भएका है, अनुपस्थित एब्सेन्ट भएकाले पनि पाउने र लेटर ग्रेडिङमा ग्रेड प्राप्त गर्न नसकेका, जुन लेटर ग्रेडिङमा चाहिँ ग्रेड प्राप्त गर्न नसकेका जस्तो ई ग्रेडहरू भएका अथवा नन ग्रेड एनजीहरू भएका विद्यार्थीले चाहिँ आफू पढेकै विद्यालयबाट परीक्षा फारम भर्नुपर्ने हुन्छ है। आफू जुन विद्यालयमा पढेको सोही विद्यालयबाटै परीक्षा फारम भर्नुपर्ने हुन्छ। र अर्को एउटा शर्त पनि रहेको छ र यदि कुनै विद्यालय कलेजहरू खारेज भइसकेको छ भने हैन, धेरै विद्यालय कलेजहरू 2056 सालदेखिको भन्दाखेरि चाहिँ 2056देखि यता धेरै कलेजहरू बन्द भयो होला, धेरै विद्यालय कलेजहरू मर्ज भयो होला। यदि त्यस्तो भइसकेको छ भने चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कार्यालयमा सिधै फारम बुझाउन सकिने व्यवस्था पनि रहेको छ है। राष्ट्रिय परीक्षा बोर्डको जुन सानोठिमी भक्तपुरमा रहेको कार्यालयमा सिधै फारम पनि बुझाउन सक्नुहुनेछ तपाईँहरूले। र यसमा बाँकी जानकारी रहेको छ। रजिस्ट्रेसन प्रोसेस एन्ड टाइमलाइनमा चाहिँ एप्लिकेसन पिरियड चाहिँ 2081 कार्तिक 23 गतेदेखि चाहिँ सुरु भएको छ। कार्तिक 23मा यो सूचना प्रथम पटक प्रकाशित भएको हो। यो कक्षा 11 र 12मा परीक्षा दिनको लागि कार्तिक 23 गतेबाट चाहिँ फारम खुलेको छ र यसको अन्तिम समय चाहिँ डिसेम्बर 12 2024 अथवा मङ्सिर 27 गते रहेको छ है। मङ्सिर 27 2081 है, मङ्सिर 27 गतेसम्म चाहिँ यसको चाहिँ अन्तिम मिति रहेको छ। कक्षा 11 र 12 को परीक्षामा पास हुनको लागि जुन 2056 सालदेखिका परीक्षार्थीहरूलाई यो अन्तिम मौका रहेको छ। यो चाहिँ मङ्सिर 27 गतेसम्म है, मङ्सिर 27 गतेसम्म अन्तिम म्याद रहेको छ। र स्कुलले चाहिँ पौष 2 भित्र चाहिँ सबै फर्महरू चाहिँ कलेक्सन गरेर जुन पठाउनु पर्ने, अनलाइन गर्नुपर्ने कुराहरू पनि यो चाहिँ स्कुलको लागि जानकारी दिएको छ। र फी स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि रजिस्ट्रेसन फी भनेर चाहिँ 1000 रुपियाँ पर सेक्सन पर ग्रेड रहेको छ है। 1000 रुपियाँ पर सेक्सन पर ग्रेड भनेर रहेको छ रजिस्ट्रेसन फी। तपाईँहरूले यो चाहिँ राजस्व बापत चाहिँ तिर्नुपर्ने हुनेछ। र same fee applies for practical only subjects र प्र्याक्टिकल मात्रैको पनि विषय छ भने पनि 1000 नै एप्लाई हुनेछ भनेको छ। र पेमेन्ट मेथडमा चाहिँ डाइरेक्ट ब्याङ्क डिपोजिट अथवा डिजिटल पेमेन्टहरू विभिन्न गेटवेहरू रहेको छ, खल्ती, ई सेवा, नेपाल पे यस्ता अनलाइन गेटवे पेमेन्टबाट पनि तपाईँहरूले तिर्न सक्नुहुनेछ। र विशेष गरी विदेशमा भएका तपाईँका आफ्ना कोही साथीहरू हुनुहुन्छ भने 2056 सालदेखि चाहिँ 2056 साल यता चाहिँ एटेन्ड भएर फेल भएर विदेश जानुभएकाहरू छन् भने उहाँहरूलाई पनि यो सूचना तपाईँहरूले जानकारी गरिदिनु होला। र सबै महत्त्वपूर्ण सबै जानकारी चाहिँ तपाईँहरूलाई तल डिस्क्रिप्सनमा पनि यसको लिङ्क दिएको छ। तल डिस्क्रिप्सन बक्समा तपाईँहरूले हेर्नुहोला, सम्पूर्ण जानकारी त्यहाँ पनि दिएको छ। र अनलाइन रजिस्ट्रेसनको लागि चाहिँ school must enter student details online at exam.neb.gov.np मा गएर चाहिँ विद्यालयले चाहिँ आफ्नो जुन जुन विद्यार्थीहरू यो परीक्षामा समावेश हुन चाहन्छन् उनीहरूको डिटेल चाहिँ अनलाइन भर्नुपर्ने हुन्छ। यो चाहिँ मङ्सिर 1 गतेदेखि मङ्सिर अन्तिमसम्ममा चाहिँ यो समय चाहिँ दिएको छ अनलाइन इन्ट्री पिरियड भनेर विद्यालयहरूको लागि। र सूचना चाहिँ यसरी प्रकाशित गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीहरूलाई कक्षा 11 र 12 परीक्षामा चाहिँ आवेदन फारम भर्नका लागि अवसर प्रदान गरिएको सम्बन्धी सूचना भनेर यसमा चाहिँ भनिएको छ। जुन चाहिँ परीक्षा कक्षा 11 र 12 को परीक्षामा सम्मिलित भई चाहिँ अङ्कन प्रणालीमा कुनै विषयमा अनुत्तीर्ण, अनुपस्थित वा अक्षराङ्कन पद्धतिमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका पुराना ग्रेडिङ प्रणाली अनुसार चाहिँ डी र ई प्राप्त गर्ने परीक्षार्थीहरू है, डी र ई प्राप्त गर्ने परीक्षार्थीहरू कक्षा 12 का लागि रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 56, त्यसै गरी अन्तिम चाहिँ 77 वा सोभन्दा कम है, 56 अथवा 77 वा सोभन्दा कम र कक्षा 11 को लागि पनि 56 वा सोभन्दा बढी अथवा 76 वा सोभन्दा कम हुनुपर्ने र अन्तिम एक पटकको लागि चाहिँ अनुत्तीर्ण भएका चाहिँ र तोकिएका ग्रेड प्राप्त नगरेका विषयको परीक्षामा चाहिँ सहभागी हुन पाउने भनेर चाहिँ यो व्यवस्था चाहिँ जारी गरिएको छ। र सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र भनेर जुन मङ्सिर 27 गतेसम्म चाहिँ यसको चाहिँ आवेदन तपाईँहरूले भर्ने समय चाहिँ तपाईँहरूलाई तोकेको छ। र अन्य जानकारीहरू तपाईँहरूलाई तल दिएको डिस्क्रिप्सन बक्समा पनि यो लिङ्क सबै राखिएको छ। र जुन फेल भएका, अनुत्तीर्ण भएका अथवा चाहिँ डी र ई प्राप्त गरेकालाई भनिएको छ। र प्रति परीक्षार्थी प्रति घण्टा रु 1000 रुपैयाँ भनिएको छ, जुन मङ्सिर 27 गतेभित्र चाहिँ राष्ट्रिय परीक्षा बोर्डको खातामा चाहिँ दाखिला गर्नुपर्नेछ भनिएको छ। र त्यसै गरी अन्य कुराहरू रहेको छ। अतिरिक्त विषयमा पनि परीक्षा दिन चाहने परीक्षार्थीले कक्षा 11 र 12 मा बढीमा 100 100 पूर्णाङ्क गरी कुल 200 पूर्णाङ्क समेत परीक्षा आवेदन फारम भर्न पाउने व्यवस्था पनि गरिएको छ भनेर यसमा भनिएको छ। र परीक्षा आवेदन फारम भर्ने परीक्षार्थीहरूले पुरानो पाठ्यक्रम अनुसार परीक्षामा सहभागी हुनुपर्नेछ। एउटै नाम भएका विषयको पूर्णाङ्क फरक परेको अवस्थामा आफूले जति पूर्णाङ्कको अध्ययन गरेको हो सोही पूर्णाङ्क बमोजिम नै परीक्षा चाहिँ दिनु पर्नेछ भनिएको छ। जस्तो इन्भाइरोमेन्ट एजुकेसनका विषयमा, इन्ट्रोडक्सन टु एजुकेसन विषयमा, एजुकेसन पेडागोजीको विषयमा, त्यसै गरी मास कम्युनिकेसनका विषयहरूमा चाहिँ यो पद्धति चाहिँ लागू गरिएको छ भनिएको छ। र परीक्षा केन्द्र र परीक्षाको समय तालिका आवेदन फारमको सङ्ख्या अनुसार चाहिँ पछि तय गरिनेछ भनेर चाहिँ भनिएको छ है, पछि तय गरिनेछ भनिएको छ। र खारेज भएका वा हाल सञ्चालनमा नआएका विद्यालयहरूमा अध्ययन गरेका समेत राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयमा चाहिँ सोझै सम्पर्क राखी चाहिँ आवेदन बुझाउन पाउनेछ भनेर पनि भनिएको छ। र अनलाइन इन्ट्री चाहिँ विद्यालयले गरिदिनु पर्यो। exam.neb.gov.np मा गएर तपाईँहरूले गर्नु पर्यो। र भुक्तानीका माध्यमहरू, पेमेन्ट गेटवेहरू चाहिँ विभिन्न डिजिटल भुक्तानी माध्यमबाट पनि तपाईँहरूले गर्न सक्नुहुनेछ भनेर यो चाहिँ सूचना जारी गरिएको छ। तपाईँहरूले यसको बारेमा अन्य जानकारीहरू तपाईँहरूले www.neb.gov.np बाट पनि प्राप्त गर्नुहुनेछ। र यसमा चाहिँ जस्तो क्लास 12 र रजिस्ट्रेसन ग्रेड 11 चाहिँ यस्ता मेनुहरूबाट पनि तपाईँहरूले चाहिँ सो परीक्षाको फारमहरूको चाहिँ अनलाइन एप्लिकेसन लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। र मेन चाहिँ रहेको छ www.exam.neb.gov.np चाहिँ तपाईँहरूले यसरी यो वेबसाइट खुलाउनु भयो भने यस्तो किसिमको चाहिँ एउटा चाहिँ पेज खुल्दछ। र यसैबाट चाहिँ जुन विद्यालय स्कुलहरूले।